सबैभन्दा ठुलो हिमनदी कुन हो? ल्याम्बर्ट। नेक्स्ट, विश्वको सबैभन्दा ठुलो हिमनदी ल्याम्बर्ट कुन ठाउँमा अवस्थित छ भने अन्टार्क्टिका। ल्याम्बर्ट हिमनदीको लम्बाइ कति रहेको छ? 400 किलोमिटर। विश्वको सबैभन्दा अग्लो स्थानबाट प्रवाह हुने हिमनदी कुन हो? खुम्बु। नेपालको सबैभन्दा लामो हिमनदी कुन हो भन्यो भने गोजुम्पा। गोजुम्पा हिमनदीको लम्बाइ कति छ भन्यो भने 36 किलोमिटर। यदि विकल्पमा गोजुम्बा छैन भने नेपालको कुन नदीलाई चाहिँ सबैभन्दा लामो भन्ने भन्दाखेरि खुम्बु। नेपालको सबैभन्दा ठुलो हिमनदी भन्यो भने लाङटाङ, यो रसुवा जिल्लामा पर्छ। लाङटाङ हिमनदी कुन जिल्लामा पर्छ भन्दाखेरि रसुवा। नेपालमा जम्मा कति तालतलैयाहरू रहेका छन् भन्दाखेरि 5358, 5358। नेपालमा रहेका हिमतालको कुल सङ्ख्या कति छ भन्दाखेरि 2323। नेपालको सबैभन्दा ठुलो हिमताल कुन हो भन्दा छेरोल्पा। छोरोल्पा हिमतालको उचाइ कति छ भन्दाखेरि 4580। नेपालको साइफन जोडिएको एकमात्र हिमताल कुन हो भन्यो भने छेरोल्पा। सात तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? कास्की। सात कुण्डको जिल्ला भनेर कुन जिल्लालाई बुझाउँछ? रसुवा। सात पोखरीको जिल्ला भनेर कुन हो? काठमाडौँ। सात पोखरीको सहर भनेर कुन सहरलाई चिनिन्छ भने जनकपुर। ल्याम्बर्ट हिमनदीको चौडाइ कति रहेको छ भन्दाखेरि 40 किलोमिटर। तल दिएका मध्ये रसुवा जिल्लाको विशेषता कुन हो भनेको छ। यो भनेको चाहिँ सात कुण्डको जिल्ला। नेपालमा रहेका तालतलैया हिमतालको सङ्ख्याको जो सही जोडी भने चाहिँ तालतलैया 5358, हिमताल चाहिँ 2323। गोजुम्पा कुन अनुभागमा छ भन्छ? हिमनदी। अन्टार्क्टिकाको ल्याम्बर्ट हिमनदीको बारेमा कुन चाहिँ भनाइ सही छ भन्दाखेरि यो विश्वको सबैभन्दा ठुलो हिमनदी हो। नेपालको सबैभन्दा ठुलो हिमनदी लाङटाङ कुन प्रदेशमा पर्छ भन्यो भने लाङटाङ चाहिँ बागमतीमा प्रदेशमा पर्छ।